दर्शकवृन्द, तारा बरालको समूह माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाको नागरिकता फर्जी भनेर। हजुर, होइन उहाँ।
सी साल के महिना?
यो चाहिँ कानुनी निवेदन।
तारा लगायत उहाँका टिम लेख्दा नि।
साथीहरू, पत्रकारज्यूहरू, आज चाहिँ हामी यहाँ यो एउटा हाम्रो नागरिकता विधेयकसँग पनि जोडिएको र यसले कतिसम्म असर पार्दो रहेछ भनेर पनि उजागर हुने तरिकाको एउटा घटना। हाम्रो माइती नेपाल सञ्चालक, नेपालको माइती नेपाल सञ्चालिका अनुराधा कोइराला, जो नेपालको प्रदेश नम्बर 3 को प्रमुख पनि बन्नुभयो विगतमा, उहाँको चाहिँ भारतीय नागरिक भएको र अङ्गीकृत मात्रै नेपाली हुनुपर्नेमा नेपाली एकजना काठमाडौँका दिनेश कोइरालासँग विवाह गरेर अङ्गीकृत नागरिक हुनुपर्नेमा ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएर वंशजको नागरिकता बनाएर उहाँले नेपालको प्रदेश नम्बर 3 को प्रमुख पनि बन्नुभयो। कुनै पनि प्रदेश प्रमुख बन्न अङ्गीकृत नागरिकले नपाउने हाम्रो संवैधानिक व्यवस्था हुँदाखेरि अनुराधा कोइराला चाहिँ हामीले भेटेको सम्पूर्ण विवरण अनुसार उहाँ अङ्गीकृत नागरिक हुनुहुन्छ र अङ्गीकृतमा पनि डिभोर्स गरिसक्नु भएको छ। भनेको यो हाम्रो एउटा रोग के पनि बुझ्नु पर्यो आम नेपाली जनताले भने, अङ्गीकृतहरूले विदेशी छोरीहरूले नेपालीसँग विवाह गरेर डिभोर्स गरेर पनि नेपालभित्र अड्डा जमाएर सम्पूर्ण सिङ्गो राजनीतिक सत्तामा कति प्रभाव पार्न सक्छन् भन्ने कुरा अहिले अनुराधा कोइरालाले माइती नेपाल सञ्चालन गरेर अहिले जुन हाम्रो नेपालको हस्ती एउटा क्रिकेटको खेलाडी सन्दीप लामिछानेलाई फसाएको काण्डबाट हामीले खोज्दै जाँदाखेरि विदेशी रगतले नेपालका ठुल्ठुला धरोहरहरूलाई फसाउन कतिसम्म प्रयास गर्दा रहेछन् भन्ने पनि हामीलाई एकदम गढेर आएको विषय यो भएको कारणले यसको गहिरो अनुसन्धान हुनैपर्छ भनेर हामीले सार्वजनिक गर्न पनि चाहेको यो विषयलाई। त्यही भएर हामीले सार्वजनिक गरेको सिडिओ साहबलाई केही पनि अप्ठ्यारो नपरोस्। यति मिडियाले सार्वजनिक गरिसके पछाडि उहाँहरू पनि बाध्य भएर सत्य तथ्य ल्याउनुपर्छ। हामीले गरेको खोजी माथिबाट सर्फेसली बुझाएका छैनौँ। यहाँ हामीले एकदमै छोटो निवेदन लेखेका छौँ, म पढेर सुनाउँछु, तर हामीले गहिरो अनुसन्धान गरिसकेका छौँ। हामीले गरेको अनुसन्धान र उहाँहरूले गरेको अनुसन्धान फरक हुन पाउँदैन, त्यति चाहिँ म यहाँबाट प्रश्न रूपले, मतलब नेपालमा लुकाउने पछि नेताहरू दलगत स्वार्थहरूमा ठुला ठुला शक्ति राष्ट्रहरूले यस्ता विषयहरू लुकाइदिने हुन्छ र नेपालको सिङ्गो राज्य सत्ता नै विदेशीको हातमा पुगिसकेका धेरै विवरण छन्। आज हामीले एकजना व्यक्ति अनुराधा कोइरालाको नागरिकता छानबिनमा हालेका छौँ भने हामी योभन्दा पछाडि राजनैतिक व्यक्तिहरू धेरैको विवरण लिएर फेरि यही काठमाडौँ जिल्ला प्रशासनमा आउनेछौँ। मैले सूचनामा सुजाता कोइराला लगायत भनेको थियो, तर आज हामीले नागरिकता चाहिँ अनुराधा कोइरालाको मात्रै अलिक फरक इस्यु भएको कारणले र अरू नेताहरू लिएर फेरि हामी आउँछौँ है। त्यसको लागि मैले स्पष्टीकरण दिन चाहेँ। म अलिकति पढेर सुनाउँछु। सम्बोधन प्रमुख जिल्ला अधिकारीज्यू भनेर चाहिँ बोधार्थमा ओखलढुङ्गालाई पनि राखिएको छ। अनुराधा कोइरालाले चाहिँ ओखलढुङ्गाबाट वंशजको नागरिकता बनाउनु भएको छ। उहाँका सम्पूर्ण परिवारहरू सबै इन्डियन नागरिकहरू हुनुहुन्छ। विषय नागरिकता छानबिन सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा माइती नेपाल सञ्चालक तथा पूर्व प्रदेश नम्बर 3 प्रमुख अनुराधा कोइराला भारतीय नागरिक भई नेपालीसँग विवाह गरेर अङ्गीकृत नागरिक मात्र हुनुपर्नेमा झुठा विवरण पेश गरेर ओखलढुङ्गाबाट नेपाली वंशजको नागरिकता बनाएको पाइएकोले निजको नागरिकता छानबिनको लागि यो उजुरी गरिएको छ। अलिकति आंशिक इमेलबाट म सिडिओ साहबलाई पठाइ पनि दिन्छु, जहाँ जहाँ चाहिँ गर्नुपर्छ, तर अरू धेरै तथ्यहरू छन्, हामीले फिल्ड नै गएर खोजिसकेका विषय भएर पछि यो विषय नलुकोस् भनेर हामीले सार्वजनिक गर्न चाहेको, हामीले खोजेको विवरणभन्दा फरक नपरोस् भन्दै सिडिओ साहबलाई चाहिँ मैले यो उजुरी हस्तान्तरण गर्न चाहेँ।
मैले सानो कुरा र मैले गरेँ।
अलिकति बोधार्थ सिडिओ साहब, म बोधार्थ पढेर सुनाइदिन्छु, अलिकति छुटेछ।
हस्, धन्यवाद, धन्यवाद। मैले
हामीले बोधार्थ गरेका छौँ जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा, नेपाल सरकार गृह मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सूचना आयोग र हामीले चाहिँ यता निवेदकमा चाहिँ तारा बराल, सन्जु कार्की, ललित बराल, शोभा नेउपाने, सानु पूर्वाछाने, गोमा घिमिरे, ईश्वर कुमार प्रधान लगायत हाम्रा साथीहरू अरू बाहिर बस्नु भएको छ, सबैको तर्फबाट, नेपाली जनताको तर्फबाट।
हस्, धन्यवाद, नमस्कार र उपस्थित सम्पूर्ण महानुभावलाई स्वागत छ जिल्ला प्रशासन कार्यालयमा। सर्वप्रथम त अब यो कुन विषयमा को आउँदै हुनुहुन्छ भन्ने विषय मलाई खास जानकारी थिएन। जानकारी नभए पनि सार्वजनिक सरोकारसँग सम्बन्धित विषयमा तपाईँहरू आउँदाखेरि मैले के विषय हो भनेर सुन्न पर्दछ, त्यही हिसाबले मैले चाहिँ मन्त्रालय जाँदै थिएँ। त्यही क्रममा पनि केही समय निकालेर यता चाहिँ बस्यौँ, ठिकै भयो।
र नागरिकताको सम्बन्धमा मेरो चाहिँ कार्यक्षेत्र काठमाडौँ जिल्ला प्रशासन हो र म काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी हो र यो जिल्लाबाट जारी भएका नागरिकताका विषयहरूमा छानबिन गर्ने मेरो जिम्मेवारी हुन्छ। र यो निवेदनमा उल्लेख भए अनुसार ओखलढुङ्गा जिल्ला प्रशासनसँग सम्बन्धित देखियो र म यो चाहिँ तपाईँहरूको सरोकार बमोजिमको जुन निवेदन छ छानबिन गरी पाऊँ भन्ने विषयको निवेदन, यसलाई मैले ओखलढुङ्गा फरवर्ड गरिदिनु पर्ने हुन्छ। म यसलाई फरवर्ड गरिदिन्छु इमिडिएटली। धन्यवाद, नमस्कार।
सिडिओ साहबबाट यो छिटै छ नि यसको।
अनि हामीले यो जवाफहरू चाहिँ कहिलेसम्ममा पाउने अनि कति छिटो काम हुन्छ सिडियो साहब? यो
यो विषय त ओखलढुङ्गाले छानबिन गर्छ, मेरो जुरिस्डिक्सन र अधिकारभित्र पर्दैन।
यस्ता इस्युहरूले राष्ट्रिय विषयमा असर पारे, त्यही भएर जति सक्दो छिटो चाहिँ
हस्, धन्यवाद। यो हामी आजै पठाइदिन्छौँ,
सिडियो साहब, यो यहाँ भएको दर्ता या ओखलढुङ्गाले गरेको दर्ताको बारेमा केही जानकारी हुन्छ यसका सम्बन्धमा?
यहीँबाट हामी आजै पठाइदिन्छौँ।
होइन, सिडियो साहबले तोक लगाएर हामीलाई दर्ता चाहिँ दिएर दर्ता नम्बर लिएर जान्छौँ हामी।
हुन्छ हुन्छ, प्रशासनमा गर्नु होला, अहिले पठाइदिन्छु।
उहाँहरूलाई नै सजिलो कि खोजी गर्नुपर्छ, यत्रो राष्ट्रिय विषय भएपछि अप्ठ्यारो पर्छ नि त, सरकारी मन्त्रालय पेलिहाल्छन् थाहा छँदैछ, अनि पत्रकारहरू चाहिँ उहाँहरूलाई सजिलो हुन्छ। के गर्नु, बाहिर जाउँ होला।
छैनन्।
अङ्गीकृत नागरिकलाई प्रदेश प्रमुख बनाऊ भनेर नेपालको संविधानमै छैन है। अब अङ्गीकृतलाई प्रदेश प्रमुख अनुराधालाई बनाइराखेको छ। अर्को तपाईँहरूलाई एकदम तथ्य दिनुपर्छ जनतालाई दिँदाखेरि, अनुराधा कोइरालाले इन्डियन नागरिकले मात्रै पाउने पद्मश्री पुरस्कार, जुन चाहिँ इन्डियाका विशिष्ट नागरिक भनेर दिने पुरस्कार हो, विदेशीलाई दिँदैन। पद्मश्री पुरस्कार इन्डियाबाट अनुराधा कोइरालाले लिएकी छन्। अर्को यो युनिलिभर कम्पनीको चाहिँ एउटा सेयर होल्डर मेम्बर जस्तो परेर इन्डियाबाट उनले माइती नेपालमा नेपाली युवतीहरू सङ्कलन गर्दै युनिलिभर कम्पनीका कस्मेटिक सामग्रीहरूको तालिम दिने र व्यापार गर्न सिकाउने काम गरिरहेकी रहेछन् यिनले। किन यी बेचेका चेलीबेटीहरू अनुराधाको हातमा मात्रै पुगे? खोजी गरिदिनुहोस् त तपाईँहरू। नेपालको 77 जिल्लामा प्रहरी प्रशासन छ, बोर्डर बोर्डरमा प्रहरी प्रशासन छ। प्रहरी प्रशासनसँग महिलाहरू बेचिएका ठोकिँदैनन्। अनुराधासँग डाइरेक्ट किन ठोकियो भन्दाखेरि पठाउने बेलामा पनि त्यही कार्यालय संलग्न भएर हो कि, नत्र कसरी भेटिन्छ त है? उहाँले त 77 जिल्लाका प्रहरी प्रशासनलाई त फेलै खुवाइदिनु भयो नि त है।
त्यसो भए अनुराधा कोइराला को हो त? आवरण एउटा भित्र के तपाईँको बुझाइ?
बाहिरबाट आवरण नेपाली नागरिक हुनुभयो, वंशजको नक्कली नागरिकता बनाउनु भयो, नाम राख्नुभयो माइती नेपाल। किन भन्दा उहाँको त पराई घर रहेछ नेपाल, माइती नेपाल राखेपछि सबैले प्यारो देख्छन् भन्नुभयो है। हाम्रो मुटुमा सन्दीप लामिछानेको मनी हाम्रो मुटुभित्र रोइरहेको बेलामा अनुराधाको मुटु किन रोएन त नि है? त्यहीँबाट थाहा हुन्छ। अनि उहाँ इन्डियन नागरिकको भन्ने पद्मश्री पुरस्कार लिएकोले थाहा हुन्छ, युनिलिभर कम्पनीको मेम्बर भएको कारणले थाहा हुन्छ, सबै कुरा उहाँका गतिविधिले थाहा हुन्छ। हामीले बारम्बार त्यहाँ गएर अनुरोध नगरेको हो। अनुराधा नक्कली जन्मदर्ता भेटियो युवतीको फस्यो भन्दा उहाँले आफैले नक्कली नागरिकता बनाउनु भएको रहेछ, माहिर हुनुहुँदो रहेछ। युवतीको नक्कली जन्मदर्ता बनाइ बनाइकन हाम्रो सन्दीपलाई फसाउनु भयो। उहाँलाई ती युवतीको पनि माया छैन, हामीलाई ती युवतीको पनि माया छ। किन भन्दा एउटी नेपाली नारी प्रयोग गरेर उनको भविष्य बर्बाद पारिँदैछ, उनको भविष्य भोलि कहीँ बिक्दैन। ती सन्दीपको विरुद्धमा प्रयोग गरेकी महिला छन् नि, तिनको भविष्य बिक्दैन। तर अनुराधाको आम्दानीको स्रोत हुन्छ, आइएनजिओ चल्छ, विदेशीले पैसा खुवाउँछ, नेपाली खेलाडी लडाइदिए भनेर हामी रमिताएर बस्ने ती युवतीको पक्षमा छौँ हामी। तिनको भविष्य भोलि बिक्दैन हेर्नुहोस्। अनि अनुराधाले तिनको माया गरिन्, बदनाम गरिनन्। नेपाली युवतीहरू प्रयोग गरी गरी पठाउने बेलामा कहाँबाट जान्छन् र ल्याउने बेलामा उहाँ नेपाल सरकारको खर्चबाट ल्याइदिनुहुन्छ। पठाउँदा किन पठाइन्छन् र ल्याउने बेलामा नेपाल सरकारको खर्चमा गरिन्छ? ती खोजी गरिदिनुहोस् त अब।
भनेपछि तपाईँले अनुराधा कोइरालाले यस्ता काण्डहरू निर्माण गर्न आफै भूमिका खेल्छिन् र त्यसबाट आम्दानीको स्रोत निर्माण गर्छिन् भन्ने यहाँको आरोप रह्यो।
यस, यताबाट युवतीहरू केही कुछ केही बनाएर पठाइन्छ र ल्याउने बेलामा नेपाल सरकारलाई खबर गर, नेपाल सरकारको खर्चमा ल्याइन्छ र भित्र तालिम दिन्छ विदेशी कम्पनीका, अनि तिनका सामान बेच्ने चाहिँ कर्ताहरू बनाइन्छ, उपभोक्ताहरू बनाइन्छ। अहिले हामीलाई सबैभन्दा मुटु पोल्नुको कारण के भन्दा अहिले तपाईँहरू सबैलाई थाहा छ 2023मा हुने क्रिकेटको सेलेक्सनमा, वर्ल्ड कप क्रिकेटको सेलेक्सनमा नेपाल पर्यो। किन हाम्रा हस्तीहरूलाई यसो गरिरहेको थियो भन्दा वर्ल्ड कप खेल्न नदिन, हाम्रो खेलाडी अरू देशमा गएर जहाँ जुन देशमा खेल्यो त्यो देशले गेम जितिदियो, कुनै देशलाई घाटा भयो, हाम्रै देशले भाग्नाले पनि अरू देशमा गएर सन्दीपले खेल्दैका कारणले कोही देश लडे, अनि यस्तो गरी गरिकन फसाउन पाइँदैन नि। अब त फसाएको नि, कुनै विदेशी रगत नसामा कुदिरहेको नागरिकले नेपाली रगत कुदिरहेको खेलाडीलाई लडाइदिन्छ भने हामीले सहेर पर्खेर रमिताएर बस्न हुँदैन। हिजो सन्दीपले दिएको चाहिँ यो माटोलाई दिएको योगदान एक दिनको काण्डमा हेर्नुहोस्, एक दिनको काण्डमा एउटी युवतीले तपाईँ विदेश जाने रे चिया खाउन भनेर फ्यान हो भनेर मलाई फ्यान हो भन्ने अहिले यहाँ हजारौँ हुनुहुन्छ क्या। बोलाउँदाखेरि गएँ होला नि त, म पनि जान्छु नि त, कतिसँग मैले पनि चिया खाएँ होइन। उहाँहरू पनि यस्तैमा भेला हुनुभएको साथी, सबैजना फेसबुकबाट भेला हुनुभएको साथी है। त्यस्तै तपाईँको फ्यान हो भनेपछि गएँ, अलिक परतिर गएर खाउन, अलिक परतिर गएर खाउन, होइन अब टाढा भयो, यहाँसम्म अर्काकी छोरी ल्याइदिएँ, झन् दबाब दिन थाली, बाटो बिच बाटोमा छोडिदियो भने सन्दीपले मलाई भक्तपुर ल्याएर छोडिदियो भन्ने होला, उसले भनेको मान्छु भन्दै नगरकोटबाट उहाँ खेलाडीहरू राखेको बानेश्वरमा जाउँ न भन्दाखेरि बानेश्वरमा नै खेलाडीहरूले देख्छन् यता बिच बाटोमा छोडिदिनु भएन, अर्काकी छोरी झन् हुलदङ्गा होला, उसलाई आज जसरी भए पनि मैले पन्साएँ भने म चोखो हुन्छु भनेर सन्दीपले गरेको प्रयास देखिया छ नि है। यस्तो अवस्थामा पुर्याउँदा आज हाम्रो देशको खेल लड्यो, हाम्रो देश सेलेक्सनमा जान्थ्यो, हेर्नु सेलेक्टेड हुन्थ्यो, त्यो भएन भनेको अब प्रश्न चिन्ह यो सन्दीपको कुर्सी चाहिँ चोर्ने के, सन्दीपको कुर्सी खोस्ने दोस्रो खेलाडीले पनि नेपालको खेल किन लड्यो भनेर जवाब अब दिनुपर्छ हामीलाई।
होइन होइन, यहाँ भन्ने गरिन्छ हिरा काट्ने हिरै हुन्छ भन्ने जस्तो महिलालाई सिध्याउन मैले उचाल्नुपर्छ भन्ने पनि एउटा प्रवृत्तिको आवाजहरू सुनिन थालेका छन्। त्यही पात्र तपाईँ हो भन्ने पनि सुनिन्छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ त?
एउटा महिला र पुरुष भनेको प्रकृतिले दिएका मात्रै हुन्। महिलाले महिला महिला बचाऊ, पुरुषले पुरुष पुरुष बचाऊ भनेर ल्याएको होइन क्या यो कुरा। होइन नै राष्ट्रपतिले अनुराधाको पक्ष लिने, प्रधानमन्त्रीले अर्को कसको पक्ष लिने, अपराधी अपराधीका पक्ष लिने गर्दै हिँडेर हुन्छ। हामीले साझा रूपमा हेर्नुपर्छ। मैले पुरुषको बारेमा आवाज उठाएको छैन र पुरुषको पक्ष विपक्ष जेसुकैमा उठाएको छ नि त।
होइन, तपाईँले जुन कुरा गर्नुभयो नि, महिलाको कुरा गर्नुभयो नि, आज इन्टरनेसनल अवार्ड पाइसकेको जुन नेपाललाई युज गरेर अनुराधा कोइरालाले के अरे विदेशमा लगेका बेचिएका नारीहरूलाई चेलीबेटीहरूलाई बचाए भनेर इन्टरनेसनल अवार्ड पाइसकेको महिलाले आज किन त्यो कुकृत त त्यही महिला प्रयोग गरेर आज त्यही महिलालाई बचाए भनेर राम्रो काम गरे भनेर उसले इन्टरनेसनल अवार्ड पाइन् भने आज त्यही महिलालाई प्रयोग गरेर आज तिनले चाहिँ देश अन्तर्घात देशघाती काम गरेकी छिन्।
अवार्डको कुरा गर्दा नि एउटा विषय इन्डियन एउटा के एउटा है,
होइन, महिला हकहितको क्षेत्रमा काम गर्नुपर्छ, महिला सशक्तिकरण अझै पनि नेपालमा छैन भन्ने पनि आवाज हुँदाहुँदै तपाईँ एउटा महिलाको पीडाका विरुद्ध तपाईँ लाग्नु भएको देखिन्छ सन्दीप लामिछानेको पक्षमा, होइन?
म ती युवतीको पीडामा लागेको हेर्नुहोस् फेरि है,
अनि अर्को फेरि विरोधाभास भनेको संसदको समितिले नै, छानबिन समितिले नै भ्रष्ट भनेर चाहिँ महाभियोगको प्रक्रिया अगाडि बढाइरहेको व्यक्तिलाई फेरि बचाउने पक्षमा तपाईँ अदालतमै त्यो हुलदुङ्गा गरेको दृश्य पनि देखिन्छ।
पास गर्न सके, पास गर्न सके
होइन होइन, यस्तो पत्रकारलाई चाहिँ मैले के राखिदिएँ भने नि, नेपालको महिला पुरुष भने तपाईँको दुई रथका एक पाङ्रा हुन्।
तपाईँको अलिकति
अरू के पनि फाइदा।
आज जिल्ला प्रशासन कार्यालयमा यहाँहरूले निवेदन दर्ता गर्नुभयो, दर्ता नम्बर कति? अनि यहाँबाट ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालय फेरि चलानी गर्ने कुरा पनि सिडियो साहबले भनेको कुरा आएको छ, चलानी नम्बर कति सार्वजनिक गरिदिनुहोस् न।
अब जाँदैछौँ हामी, यो सुरुवात हो, अब हामी जाँदैछौँ स्वतन्त्रज्यू।
ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयबाट लिएको नागरिकता उहाँ जन्मेको पालिकाको प्रमुखले
होइन, आजको निवेदनको दर्ता नम्बर कति जिल्ला प्रशासन कार्यालयमा यहाँहरूले
ए हामी दर्ता नम्बर चाहिँ भित्रबाट पठाइदिँदै हुनुहुन्छ। सिडिओ साहबले पर्खिनुहोस् आफै दिन्छ भन्नुभएको
ए प्राप्त ए
छैन हो सर। हामी दर्ता नम्बर चाहिँ दर्ता हुँदै थियो र बाहिर निस्केको है अहिले प्रोसेसमा। हामीले विशेष गरेर हाम्रो माइती नेपाल सञ्चालक अनुराधा कोइराला चाहिँ अङ्गीकृत नेपाली नागरिक भएको तर वंशजको नागरिकता पेसेर चाहिँ उहाँले नेपालमा मनपरी मचाइरहेको मेरो तर्फबाट बोलेको कुरा म जिम्मा लिन्छु है। चाहिँ भेटियो कि अहिले यो मुख्य इस्यु उठेको भनेको सन्दीप लामिछाने प्रकरण हो। हेर्नुहोस् हाम्रो आत्मा रोएको छ, के कारण रहेछ भन्दाखेरि जब त्यो युवतीको चाहिँ दुईटा जन्मदर्ता बनाई बनाई माइती नेपालले सिकाएर दिन नै रटाएर अदालतमा ऊ युवतीलाई उपस्थित गराउने र नेपालका युवा युवती प्रयोग गरेर चाहिँ उहाँले विदेशी शक्तिहरूलाई माथि बढ्न दिने, नेपाललाई तलै भाँसेको भाषै गर्ने क्रियाकलाप अगाडि बढाउनु भएको रहेछ भन्ने उहाँको नागरिकताबाट आज खुल्न आयो। उहाँले ओखलढुङ्गाबाट वंशजको नागरिकता बनाउनु भएको छ, उहाँको जन्म ओखलढुङ्गा भएको होइन भन्ने प्रमाण हामीसँग सबै प्रमाण छ हामीसँग, तर त्यो हामीले पेसिराख्नु पर्दैन। हामीले प्रश्न चिन्ह खडा गरेपछि प्रशासन कार्यालयहरूले नै पेस्नुपर्छ भनेर हामीले प्रश्न चिन्ह पनि खडा गरिदिएछ है। कि हामीले खोजेको विवरण र उहाँहरूले खोजेको विवरण मिल्छ मिल्दैन हेरौँ न, कि हामीले सत्य विवरण निकालिसकेको छ, हचुवामा गरेको छैन। आज सिडियो साहबले अब हामीले बोधार्थ गरेको छ गृह मन्त्रालय अनि सूचना आयोग, राष्ट्रिय सूचना आयोग, अख्तियार अनुसन्धान आयोग र ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयलाई म उता फरवर्ड गरिदिन्छु र सकेको छिटो छानबिनमा हामी लान्छौँ भनेर सिडियो साहबले पनि भन्नुभएको छ।
सिडियो साहबले के भन्नुभयो त?